चाहिँ फार्मस्टे सब्जी पनि। अहिले भने चाहिँ हाम्रो गाई बिमार भएर। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मैले चाहिँ नानीहरू पनि स्कुल पठाइसकेँ है, दुईजनालाई नै रेडी बनाएर। र अहिले चाहिँ हाम्रो चाहिँ गाई बिमार भएर एकदम टेन्सन भइरहेको छ है। र हेर्दै गर्नुहोस् आज दिनभरिमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् र भिडियो मन परेमा लाइक कमेन्ट्स पनि गरिदिनुहोस् भन्न चाहन्छु है। सो हेर्दै गर्नुहोस्।
सबैजनालाई हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
गुड मर्निङ बाबा।
Good morning.
बसिरहेको छ अहिले है। के भयो भयो, के खायो खायो, एकैछिनमा के खाएर के भयो? ज्वरो त छैन हौ, साह्रो परिरहेछ अचानक, यस्तो भइरहेछ।
लम्पी लाग्यो मरिसकेको थियो नि।
लम्पीको त्यो त्यत्तिकै रहेछ नि।
यिनीहरूले बेलुकासम्म त यो मर्छ यो बाँच्छ भनेको, यो बाँचेर
टाइममा डक्टर आउनु भने त केही उपाय हुन्थ्यो नि त।
नहुने बेलामा त्यस्तै हुन्छ नि, हाम्रो पनि त त्यस्तै त भएको नि।
नहुने बेलामा होइन उयो हुन्छ हौ।
केयरलेस पनि भयो नि त अलिक त डक्टरको पनि। टक्कै फोन गरेको टाइममा आइपुग्दिनु भयो भने त अलिक त दबाई पानी हुन्थ्यो
त्यो उनीहरू
है। एकैछिन नि बढ्दैछ,
म लिएर आएँ भने त मलाई त मेसमा पनि चाहियो त।
नि भएको छैन।
हिसाबमा हो नि।
त्यो फिर्दै मऱ्यो।
कहाँ गएर
यहाँ त मान्छे बोलेको
त्यो मुखभरि स्याक्कै लगाएर के खाएर आयो?
एकैछिनको नि हौ है।
के खाएर आयो?
तपाईँले त देख्नुभयो नि प्राण गएको। बुइ म त बाछा हेर्नु न,
फेक्नुपर्छ है।
नि सुतिरहेको छ बाछा हौ। म त हेर्नु सक्दिनँ। हरेस बनायो है, हरेस बनायो, के गर्नु यस्तै छ अब। चारखुटे धन धन ए चारखुटे जन घन धनमै नगर्नु भने जस्तै भन्छ अरे। अब मऱ्यो भनेर हामी दुःख मान्नु भएन। ए साथीहरू के भयो भयो, एकैछिनको बिमारले है एक हप्ताभित्रमा ब्याउने गाई चाहिँ यस्तो भयो हाम्रो आज। साह्रै दुःख लाग्यो।
अब त
छैन नि अब एक्लै भयो।
दुईटा मात्रै एक्लै एउटा।
मस्याम त यत्रो यत्रो भइसकेछ हौ, यो त ड्याम्मै भइसकेछ मकैबारीभित्र मस्याम। यो चाहिँ सेतो इस्कुस कस्तो दामी आएछ त हौ। सेतो इस्कुस हेर्नु कस्तो। आज त काम गर्नु मन पनि लागेको छैन साथीहरू है, के गर्नु यस्तै छ।
आमा यो किम्बु हो।
अब यो सिसा ओढाएर चाहिँ यस किम्बो हो, कस्तो हरेस लाग्दो भइरहेछ जिउ है, कस्तो खालको भइरहेछ है।
आमा यो किम्बु हो। जाउँ।
काम गर्नु पनि मन परेन। म चाहिँ चढेँ च्यादरमाथि। यहाँ चाहिँ सिसा लाउने नि त, यो निकालिदिउँ होइन बिना सिसा, यो निकाल्दैछ हुलो तर्के। यो चाहिँ पानी चढेको सिसामाथि चढेको उला पस्यो बिरालो। हजुर हजुर यहाँनिर यसो उयो राखेको छ कि बाक्कलहरू, पानी आउला जस्तो भइगयो नि। ऊ धुमेर आयो, यताबाट पनि धुमेर आयो।
आउँछ होला हौ। के गर्नु भएको दाजु? सिसा लाउने काम पनि सक्यौँ हामीले है। मलाई चाहिँ च्यादरमाथि राखिरहेको छ। साथी मौसम पनि चेन्ज भयो है, यस्तो डरलाग्दो भयो हाम्रो गाउँ चाहिँ, अन्धकार केही देख्दैन। बाबा हरेस भयो नि, दुःख लाग्यो। लु म चाहिँ एकछिन साथीको घर गएको है माथि नि, घरमा बस्नु पनि मन लागेन, के गर्नु यस्तै छ। काँक्रा के मजाले आएको छ यहाँनिर हरियो भएर। त्यो घिउ सिमी फलिरहेको छ, डेम्मै फलिरहेको छ, यहाँ पनि फलिरहेको छ। फुल्नु थालेछ यहाँ त। रेड मकै एरियामा चाहिँ मजाले बिचमा काँक्रा पनि रोपेको रहेछ, हाइब्रिड मकै पनि लगाइदिएको रहेछ। टक्कै सबै किरा लाग्दैछ यस्तो मकैमा, के भएको डेम्मै। पुरा सिमी हेर्नुहोस् है, आम्मा कस्तो मजाले फलिराखेको छ यहाँ चाहिँ, टक्क खाने बेला भइराखेको छ। यो चाहिँ केप्चोको फार्म स्टे चाहिँ बसिरहनु भएको रहेछ घरमै।
घरमा।
दामी छ त अन्त। आमा लु यहाँ चाहिँ मोमो बनाउने अरे चुल्हा चाहिँ है। यहाँ चाहिँ दोकानै चाहिँ यहाँ छ, यहाँ हेर्ने चाहिँ ऊ माथि छ सबैजना। होमस्टे बनाउनु थाल्यौ?
होमस्टे बनाएको यहाँनिर चाहिँ रविले लिजमा लिएर मेरोबाट।
रविले चाहिँ होइन होला, यो हाम्रो एलोराको होला हौ। हेलो छिटो न, तिम्रो हो? के खानु भएको? मैले चपाइदिएको।
हेलो गर न।
हेलो। उसलाई मचान पनि लगाइसकेछ। यहाँ चाहिँ इस्कुस पनि फल्नु सुरु भएछ, सबै कत्रो कत्रो भइसकेछ माथितिर त। रेखा दिदी के गर्नु हुँदैछ? आरतीकोमा। जयराम। हजुर रिया भित्र कस्तो रड्डी भन्यो अब एक हप्ता थियो ब्याउनु, एक हप्ता थियो, कत्रो बडे बर।
के कस्तो घाँस देख्यो त्यो अट्रिनाहरू खायो होला है।
के बिहान त के पनि देख्थेन अरे हौ, दाना मात्रै देख्थ्यो, बेलुका चाहिँ अम्लिसो हालिदिएको थिएँ होइन, त्यतिकै के अटेनो खाए जस्तो लाग्यो मलाई, पुरा फिचकारेको कि कस्तो माया लागेको। बर त नि ब्याएर सुताउँछ नि यसरी राखेर, त्यस्तै देखेको निकाल्दा, कस्तो मजा कलर रड्डी भने हरेस लाग्यो। अर्को मौका आएर कि अन्त उता गएको हुन्छ, गएको अब अर्को हप्तातिर हुन्छ। हुन्छ। हेर्नुहोस् के भएको यस्तो, अहिले बेलुकाको 4 बजे है, यस्तो मौसम भइरहेको छ हाम्रोतिर चाहिँ, पानी आउला जस्तो भयो है। यो चाहिँ अरट मजाले लगाउनु भएको रहेछ। म चाहिँ यहाँनिर घुम्दै घुम्दै आएको, अल्छी लाग्यो घरमा पनि है, हरेस लागेर नै हिँडेको, साथीको घरमा गएको। खोर्सानी त कति पिङ्ना रोपेछ हौ। पुच्का
तिनवटा छ।
कतिवटा अब चाहिँ राख्नु थाहा छैन।
यो कति बेला रोप्छ थाहा छ? यति बेला रोप्छ यो आलुबारी।
ल छेपीको बिउ अरे चाहिँ। मौसम चाहिँ यस्तो भयो, पानी पर्ला जस्तो भयो है। म चाहिँ घर जाँदैछु, चाहिँ घर पुगेकै छुइनँ नि त। सब्जी पनि पाएँ है। यो चाहिँ निगुरो छेपीको बिउ हो नानी।
वा